अनि कसलाई हाल्नुहुन्छ तपाईँ फेरि?
हामी त एलपीलाई नै हालेको। दुखीलाई घर घरमा आएर यसो हेरविचार गर्नु,
किन? ए गरिब दुखीलाई आएर यसो घर हेर्नु चाहिँ हुन्छ, आउनुहुन्छ?
हेर्नु हेर्नु अब के कस्तो छ भन्छन्, काम गर्नुभयो, घर घरमा पनि आएर हेरचाह गर्नुभयो। चौधरी गाउँ, माझी गाउँ, किल्ला घरमा
हजुर। ए उता पनि आउनुभयो।
पहिला आउनुभयो।
नमस्कार अङ्कल,
नमस्ते नमस्ते नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
म टिकाराम गौतम हो।
टिकाराम गौतम। हजुर यहीँ घर?
म घरै हो मेरो।
ए हजुरको पसल दोकान है?
हजुर, पसलको दोकान हो। हजुर
चारमा चुनाव लाग्यो, के छ त हजुर चुनावको पल चल हजुरलाई कस्तो छ त?
हजुर। चलपल अब राम्रै छ, आउँदैछ, राम्रै छ, चलपल ठिकै छ।
देखि लिएर विभिन्न उम्मेदवारहरू छन्, के छ त हजुरको विचारमा?
हजुर। जब माल चाहिँ घन्टीको छ होइन बढी गरेर यहाँ।
हजुर केलाई दिँदा राम्रो होला?
अब यसमा चाहिँ जान्छ बढी गरेर चाहिँ घन्टी नै भन्छ मान्छे होइन, भन्दै भन्छ, तर अब त्यो अब के हो कसो भन्ने कुरा
थाहा छैन है।
हामी एमालेका मान्छे
एमालेको मान्छे हुनु चाहिँ हामी होइन।
दिदी नमस्ते दिदी, हजुरको शुभ नाम भनिदिनु न।
नमस्ते हजुर, नमस्ते। राधा गौतम।
राधा गौतम।
हजुर।
के छ त हजुरकोमा यसपालि चुनाव लाग्यो?
चुनाव लागेको छ, अझै सोच्ने टाइम पनि छ। अब चिनजान भएको मान्छे उहाँ नै हुनुहुन्छ। अब अझै सोच्ने टाइम पनि छ, छन चाहिँ अब विचार गरौँ। त्यो बेलासम्म मेरो चाहिँ
भनेपछि तपाईँको पनि एलपी दालाई नै दिने इच्छा छ, दिने चाहना।
इच्छा चाहिँ छ। पर पुरानो अब दिइल्याएको नि त अहिलेसम्म
विकास कति
गरेको छ, उता उता त धेरै गरेको छ, तल उता उता मिलन चोकतिर उता साइडतिर त गरेको छ।
यतातिर पनि त गर्नुभएको छ होला नि हेर्दा?
यतातिर पनि अलिअलि हुँदैछ होइन। माहौल हेर्दा त अब यो चाहिँ त्यो ठाउँमा चाहिँ झनै झनै हो कि जस्तो, त्यो ठाउँमा चाहिँ त्यस्तै
बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ।
जित्नुहुन्छ?
अब माल त ठिकै छ उहाँको पनि, अहिले
भन्न सकिँदैन, अहिले भन्न सकिँदैन,
अरू
भन्नु सकिँदैन भन्नु अहिले चाहिँ।
घन्टीले चाहिँ जित्दैन
भनेर जित्दैन नि।
है? माटो
माटो खालि माटो खाँदैन,
माटोले त खासै जित्दैन होला यता, माटो त छैन यहाँ।
जित्दैन।
पाइँदैन।
हस् त, धन्यवाद ल।
धन्यवाद हजुरलाई पनि धन्यवाद हजुरलाई।
मेरो नाम चाहिँ कल्ठु राजवंशी।
अनि चुनाव आयो त दाइ,
चुनाव आयो, अब यो चुनाव अब पुरानो त धेरै दिनदेखि देख्यौँ, अब यसपालि चाहिँ नयाँ हेर्नुपर्छ, केही अब गर्छ कि त भन्ने आशले अब हेरौँ न।
नयाँले के गर्छ त आशले? नयाँ चाहिँ ड्याममा केलाई हान्नुहुन्छ तपाईँ?
हुन्छ अब गर्नु त के गर्नु र होइन, नयाँले पनि अब यो
नयाँ भन्नाले कसलाई हान्नुहुन्छ भन्नु न खुलेर दाइ यार।
घन्टीलाई ड्याम्मै घन्टीलाई हाल्ने
घन्टीलाई हान्ने ड्याममै? ओहो, डाइरेक्ट पो भन्नुभयो त। अनि यता
अनि हो नि
यता छोरी हो कि के बुहारी?
बुहारी। हजुर हजुर।
ए ल, यता बुहारी पनि हुनुहुन्छ। बुहारीको नाम चाहिँ के होला? कति राम्रो प्याजी बनाउँदै हुनुहुन्छ।
मेरो साथी
अब तपाईँ पनि ससुराले भनेकै हो कि कता छ मन?
अब हेरौँ
भन्नु न, तपाईँ यतिको मान्छे आउँछन्।
केही गर्छ कि यसपालि, अब घन्टीमै हानौँ भनेको।
ए घन्टीलाई ड्याममै।
हजुर, त्यही सोच छ, अब के हुन्छ।
अब जेनजी भन्छ, अब जेनजीलाई नै अब दिने नि। अब जस्तो कि एकपल्ट त तपाईँको यो माओवादी अब थिएन, अनि माओवादीको पनि हेरियो नि त होइन, जस्ताको त्यस्तै। अब त्यस्तै यसपालि चाहिँ तपाईँको जेनजी आयो, अब जेनजीको अब घन्टी, अब जेनजी नै भनौँ न घन्टी।
जेन्जीको मात्र हो घन्टी कि माटो चाहिँ अरू चाहिँ होइन?
हजुर होइन, धेरै साथीहरूले भन्छ यसपालि घन्टीलाई दिनुपर्छ, अनि यसले गर्दाखेरि अब त्यो पनि अब अहिलेको माहौल के हुन्छ त्यो हावा चल्दैछ,
अनि ए विचार गर्नुहुन्छ?
विचार पछि गएर निर्कुल हान्ने।